This is my aim. यो मेरो चाहिँ ड्रिम हो, बवाल छ यो कार चाहिँ खतरा। This is my dream यार guys, this is my dream guys. Welcome back my new vlog र स्वागत छ नाके भाइको तर्फबाट तपाईँलाई मेरो भिडियोमा। र म छु आज चाहिँ थमेलमा हैन, यस्तो कार्यक्रममा यहाँ चाहिँ। अनि यस्तो दामी छ, हेर्न सक्नुहुन्छ तपाईँले। म थमेलमा आएको छु होइन, एकदम दामी भ्यू छ अनि बवालै छ होइन, खतरा सिन छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। एन्ड यता त हाई हाई बवालै के यस्तो दामी छ नि गाइज, हेर्न सक्नुहुन्छ। जिन्दगीमा खुसी हुनु ठुलो कुरो हो होइन, जस्तो सुकै हार्ड सिचुएसन होस् सबैजना खुसी हुनुपर्छ होइन। सबैलाई हुन्छ दुःख होइन, दुःखलाई थाती राखेर खुसी हुनुपर्छ, यही हो जीवन साथीहरू होइन, केही छैन। एकदम सबैलाई मेरो एकदम माया छ होइन, मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आश छ। अनि then हेर्न सक्नुहुन्छ यस्तो दामी यहाँ चाहिँ कार्यक्रम छ, म चाहिँ कार्यक्रममा आएको। अनि त्यसपछि त्यही हो है। यहाँ चाहिँ बवालै फुल रहेछ, खतरा फुल छ होइन, दामी फुल रहेछ गाइज, देख्न सक्नुहुन्छ चाहिँ होइन। अब म यहाँ चिया खाँदैछु, त्यहाँदेखि त्यसपछि चाहिँ म जान्छु। अनि कन्फिडेन्स अरे यार, सङ्गम दाईको कन्फिडेन्स यहाँ सबै हुनुहुन्छ। अनि त्यसपछि यता चिया बन्दैछ गाइज होइन। अनि त्यसपछि यता यस्तो छ, अनि उहाँ नेताजी हुनुहुन्छ, श्रम मन्त्री होइन गाइज। अनि त्यसपछि म यहाँ आफू एकदम बवाल हुनेवाला छ यो भिडियो होइन, लास्टसम्म हेर्नु होला। त्यहाँदेखि दाईको मुस्कान हेर्न सक्नुहुन्छ, दाई मुस्काउनु भएको होइन, कन्फिडेन्स गरेर जीवनमा जे भयो भने खुसी हुनु ठुलो कुरो। दाई खुसी भएको देख्दा एकदम बवाल खुसी भएको, दाई हाँस्नु भएको होइन, बाई गर्नुभयो, ठिकै छ गाइज होइन। Then अब हामी चिया खाइन्छ गाइज, हेर्न सक्नुहुन्छ यस्तो छ पारा मेरो चाहिँ होइन। Then म चाहिँ यस्तो ठाउँमा छु, थल्ने त अनि काम के हो र होइन, यस्तो गाइज। अनि त्यसपछि त्यही हो बवाल ठाउँ हेर्न दामी छ, सलिड खतरा छ होइन, यस्तो दामी छ। त्यहाँ दिदीहरू हुनुहुन्छ, त्यहाँ ब्याग छ, अनि यहाँ खाना, अनि यता लाइट छ होइन, दामी छ ठमेल हो यो चाहिँ। यहाँ कार्यक्रम छ भित्र, अनि म बाहिर हो अहिले नास्ता खाँदैछु। निस्किसकेको होइन, यस्तो छ यहाँ चाहिँ। म निस्केँ, अब चिया खाएर निस्किसकेँ गाइज। यस्तो छ यहाँ चाहिँ बवाल खतरा लाइटिङ छ क्या होइन, ठमेल आफै बत्ती बल्छ टक्कै हिँडेपछि बवाल छ यहाँ चाहिँ। अनि सुनसान ठाउँमा कोही छैन आफ्नो गाइज होइन, म यहाँ आएको एकदमै कन्फिडेन्स छ, यो सुनसान ठाउँमा कोही छैन। दिदी हाँस्नु भयो, मलाई हाँसो लाग्यो होइन। अनि यहाँ आफूमा चाहिँ के हुने थाहा होइन, अब जेब्रा क्रसिङ गर्ने, ए डर लागिरहेको दिदीले मलाई हेर्नुहुन्छ भने। म चाहिँ जेब्रा क्रसिङमा आएको होइन, बाटो काटिरहेको गाइस। अनि then I'm काटियो फाइनल्ली गाइस, हेर्न सक्नुहुन्छ यहाँ बाटो काटेँ। अब जाने चाहिँ रत्न पार्क हो, अगाडि गएर जाने भन्नुभएको दाइले, अगाडि गएर गइन्छ त्यहाँदेखि। अनि त्यसपछि आरएनएसी जान्छु, अनि त्यसपछि त्यही म चाहिँ रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध यहाँ सिग्नेचर गर्न आएको छु, हेर्न सक्नुहुन्छ।
लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोधलाई साथ दिनुहोला, हामी जस्तो युवाले साथ दिनपर्छ है। ल।
रवि लामिछानेमाथि विरुद्ध भएको राजनीतिक प्रतिशोध विरुद्ध चाहिँ हामी अहिले यहाँ हस्ताक्षर अभियानमा चाहिँ अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 10 किर्तिपुर नगरपालिका ढल्पा स्थित वडा नम्बर 3 कार्यालय अगाडि वडा नम्बर 3 मा चाहिँ आज हामी अवस्थित छौँ र करिब हामीले चाहिँ हस्ताक्षर अभियान चाहिँ हाम्रो स्थापना दिवस असार 7 गतेदेखि सुरु गरेर अब यो चाहिँ दुई अर्को यो महिनाभरि नै हामी हस्ताक्षर अभियानमा लागि परेछौँ र हजुरहरू पनि कतै हस्ताक्षर गर्न सक्नु भएको छ भने कृपया एकदमै यताशीघ्र हाम्रो 77 जिल्लामा चाहिँ हस्ताक्षर अभियान चलिरहेको हुँदा एकाशीघ्र आफूलाई पाएक पर्ने स्थानमा गई हस्ताक्षर गरिदिनु हुन यो रवि लामिछाने विरुद्धमाथि भएको राजनीतिक प्रतिशोध र यो सरकारले गरेको अन्यायको विरुद्ध चाहिँ हजुरहरू हस्ताक्षर गरी साथ र सहयोग पुर्याइदिनु हुन धन्यवाद ज्ञापन चाहन्छु। धन्यवाद। कुन चाहिँ भ्लगमा आउँछ भन्नु म भन्दैछु र। अहिले चाहिँ हामी यो रवि लामिछानेमाथि विरुद्ध
आजको भिडियो चाहिँ यहीँ एन्ड हुन्छ होइन। अनि सबैलाई धन्यवाद यहाँसम्म हेरिदिनु भयो, लाइक सेयर गर्न नभुल्नु होला। Thank you.